यो मलाई बताउनुहोस् त भनेर कसले सुन्नुभयो? जब कथा सुन्दा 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 त्यो प्रतिको मोह भयो कसलाई त भन्दा नारदलाई। नारायण भगवानसँग सुनिरहनु भएको थियो। मलाई त्यो गाथा बताउनुहोस् है। बसौँ कृष्ण दाई, बसौँ, अर्को कार्यक्रम हवस्, ल हवस्, तलासी गरौँ, तलासी गरौँ। धेरै राम्रो। आदरणीय हाम्रो कृष्ण दाई आउनुभएको थियो, शिशिर भाटजी आउनुभएको थियो। शिशिर भाटजी आउँ बसौँ, समय छ भने केही समय। भर्खर कार्यक्रम सकियो, भव्यताको साथमा सफल बनाउनु भयो। हार्दिक हार्दिक सम्मान दाजीलाई, हाम्रो आदरणीय दाजी कृष्ण गिरी, त्यसै गरेर आदरणीय बाँसुरी वाद्यवादक धेरै सरल धेरै उत्तम शिशिर भाटजीप्रति धेरै धेरै सम्मान, जय होस्, हवस्, धेरै धेरै सम्मान छ। हरिओम। समाजमा धर्मबाट पनि जागरण फैलाउन सकिन्छ भनेर लागिरहनु भएको छ। अहिले दाङ जिल्लामा विभिन्न ठाउँमा कथा हुँदै जाँदा धेरै महँगा महँगा कथा हुन्थे। छोटो रकममा, सानो रकममा पनि समाजमा कथा प्रवचन गरेर बाबा आमाहरूको अत्यन्तै अत्यन्तै आशाको बिन्दु, आशाको केन्द्र बन्नुभएको छ कृष्ण दाई। धेरै धेरै सम्मान छ हजुरलाई। दाङमा पनि आध्यात्मिक जागरण ल्याउनु भएको छ। हजुरले गर्दा ठाउँ ठाउँमा के भएको छ नि त भन्दा कथा सुन्ने बाबा आमाहरूलाई आनन्द प्राप्त भएको छ। घरमा एभरि कथा लाउन भए सप्ताह लाउँ भने 7-8 लाख लाग्छ, 8-10 लाख लाग्छ। कसले गर्छ खै? सार्वजनिक कथा गरेपछि झलमल कथा सुन्न पनि पाइयो, बिहान बिहान गएर पूजा गर्न पनि पाइयो, पैसा जति मन लाग्यो त्यति दिए भयो। ए देऊ न देऊ भनेर कसैले करकाप गरेको छैन, त्यस्तो आनन्द है। जय बोल देवी दुर्गा अम्बे भवानीको त्यसै गरिसके पछाडि नारदले नारायणको वरमा भन्न लाउनु, भगवान भूत भव्यस नारायण सनातन आख्यातम परमाचार्य देवी चरितमोत्तमम।
जय जय हो।
मलाई देवी चरित्र उत्तम चरित्र हजुरले बताइबक्स्योस्। परम विस्मयकारक श्रेष्ठ चरित्रको वर्णन गर्नु। अति खुसी छु म, जसरी हजुरले देवीको चरित्रको वर्णन गर्नुभयो, साह्रै साह्रै धन्य छु। सदा सर्वदा हजुरको कृपा मलाई भइराखोस्। तर अधुना श्रोतुमिच्छामि, अधुना भनेको अहिले के छु त भन्दा म श्रोतुमिच्छामि सुन्न चाहन्छु। येनं प्राणति सर्वदा स्वभक्तन परिपुष्णाति सदाचारं वद प्रभो। प्रीणति सर्वदा येन प्रीणति, कसरी प्रिय भइन्छ देवीलाई प्रिय प्रसन्न पार्ने। स्वभक्तन परिपुष्यति, सो उनका भक्तले कसरी खुसी बनाउन सक्छन् त्यो आख्यान, त्यो भाव र त्यो निर्णयको भाव मलाई दिनुहोस् हजुरले। त्यो देवीको आख्यान मलाई सुनाउनुहोस्। हुन्छ, यो देवीको आख्यान मलाई सुनाउनुहोस् है। जसै गरेर देवीलाई परम खुसी बनाउन सकिन्छ। जसै गरेर कसैलाई केही लाएर खुसी भइन्छ, चिटिक्क लाएपछि गाजल टिकी लायो भने खुसी भइन्छ कि त? कसैलाई लिपस्टिक लाए राम्रो लाग्छ, कसैले यस्तो कपडा लाउन पाए हुन्थ्यो भन्ने हुन्छ, कसैलाई आइफोन समाउन पाए ठुलो हुन्थ्यो भन्ने हुन्छ, कसैलाई गाडी चढ्न पाए हुन्थ्यो, कसैलाई हे भगवान् भिजा लाए हुन्थ्यो, विदेश जान पाए हुन्थ्यो भन्ने हुन्छ। सबैलाई के हुन्छ? +2 पढ्दा बित्तिकै छोरी बुहारी हो कि छोरी ज्वाइँ छोरो सबै के गर्ने हो भन्दा विदेश जाने हो बा, अरू त विकल्पै छैन केही, सबैले त्यही भन्न लाग्यो है। गुरु मेरो भिसा लाग्छ किन हेरिदिनुहोस् त अरे ला। ए बाबु यही देशमा केही गर भन्दा के गर्ने हो खै, यत्रो पढ्या छ, सानो काम गर्न भने के बाबु काम सानो र ठुलो हुन्छ? काम सानो र ठुलो त कहिले पनि हुँदैन। जति विद्वान भए तापनि कर्म गरौँ केही हुँदैन है। कर्म गरौँ, सत्कर्मको प्रभाव आफैसँग हुन्छ। कर्म गर्नुपर्छ, स्वदेशमै के पर्छ सुन फल्छ। अहिले हाम्रो देशको माटो बालुवा चालेर पनि त सुन निकालिराखेका छन् त मान्छेले। सुन छारी भन्छन् नि कुन्नी कहाँ अरे, रोल्पातिरै कता हो? हो रोल्पातिर त्यो सुन छारी भन्ने कुन्नी कहाँ सुन छ र कता कताबाट सुन बगेर आउँछ अरे। हो त्यो बालुवा चालेर सुन कति आना कति लाल कति तोला बनाइराखेका हुन्छ, त्यो बनाइराखेका हुन्छन्। त्यो भएको हुनाले जे पनि यहीँ छ, कर्म गर है भनेको मान्दैनन् खै। हो खुसीको केले हुन्छ, देवी कसरी खुसी हुनुहुन्छ, सदाचार निर्णय, के आचार गर्नु पर्यो, के सत्कार गर्नुपर्छ र देवी खुसी हुनुहुन्छ भनिसके पछाडि हवस् चिन्ता नगर्नुहोस्, देवी खुसी हुने आधार मैले बताउँछु भनेर देवी खुसी हुनको लागि दिव्य आधार बताउनको लागि तयार हुनुभयो। नारायण उवाच शृणु नारद तत्त्वज्ञ, हे तत्त्वज्ञ नारद सुन्नुहोस्, हे ज्ञाता नारद, हे शाश्वत ज्ञाता नारद, तिमी त सुन्दा सुन्दै परम ज्ञानी भइसक्यौ त।
सुन, सदाचार विधिक्रमं यदनुष्ठान मात्रेण देवी प्रणति सर्वदा, देवी प्रणति सर्वदा। देवीलाई सदा सर्वदा प्रसन्न गराउनको लागि विधिको विषयमा तपाईलाई मैले क्रमसँग बताउँछु, सुन्नुहोस्। के गर्ने कसो गर्ने भन्दा प्रातरुत्थाय कर्तव्यम, प्रातःकालमा उठेर यद्विजेन दिने दिने, जुन ब्राह्मणले दिनदिन गर्छ तदहं सम्प्रवक्ष्यामि द्विजा नाम पुकारकम। जुन आचरण ब्राह्मणले गर्छन् त्यही पालना गर्नुपर्दछ। ब्राह्मण भनेको जो संस्कारी छ, जो आध्यात्ममा लाग्छ, सुसंस्कृत छ, हो त्यही हो ब्राह्मण। जो नियम नीति आचार विचारमा लागेको छ, त्योबाट बाह्य भएको छैन भने त्यही हो ब्राह्मण। त्यो गर्नुहोस्, हवस् हुन्छ, जो हजुरको आज्ञा। उदयास्तमयं यावत् द्विजः सत्कर्म कृत भवेत् नित्यनैमित्तिकैर्युक्तः काम्यैश्चान्यैरगतिर्हितै। निज अर्थात् ब्राह्मणले सूर्योदयदेखि सूर्यास्तसम्म गर्नुपर्ने कर्म। अब के होला, दिनभरि देवताको आराधना गरे त भात कहाँबाट पाक्ने हो र खै? बिहानै उठेदेखि 12 बजीसम्म पूजा गर्न गुरुले लगायो भने भोलिबाट के हुने हो? घर पाक्दैन। अनि त्यहाँबाट बुढाले कि निक्लेर जा तँ हुँ साधु बन्न मन्दिरमा गएर बस। कहाँ गएर बस्ने खै, होइन त? हो, गृहस्थ भइसके पछाडि छुट्टै आचरण, सन्यासी भइसके पछाडि शुद्ध छुट्टै, ब्रह्मचर्य छ भने छुट्टै, है, वानप्रस्थ छ भने छुट्टै। जम्मा चारवटा आश्रम हुन्छन्, ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ, सन्यासी। चारवटा आश्रमको नाम थाहा भयो। ब्रह्मचर्य भनेको छोरी मान्छे होस् या छोरो मान्छे विवाह नगर्दासम्मको समय ब्रह्मचर्य है। त्यो बेला के गर्ने त भन्दा त्यो बेलामा ब्रह्मचर्य त्यो नीति नियम पालना गर्ने। ब्रह्मचर्य आफू सधैँभरि आध्यात्ममा लाग्ने, अरू कसैको प्रभाव नगर्नु, कसैको प्रभाव गर्नु परेन ब्रह्मचर्यमा। नितान्त ज्ञान र भक्ति, ज्ञान र भक्तिलाई परम उत्कर्षमा लिएर जानु। कालान्तरमा दुइटै मिलेर वैराग्य दियो भने त भइ त हाल्यो भने के चाहियो त नि? वैराग्य भनेको के हो? फेरि बौलाउने भन्ने अब बुझ्ला, बर्बाद होला। धेरै भक्ति भयो भने पनि बौलाउँछ मान्छे भन्छन् नि, फेरि सुन्ने गरे हो होइन? हो, अरूलाई चाहिँ मूर्खै लाग्छ है, भगवान्लाई त्यसो लाग्दैन। बौलाउनु भनेको बाहिर त्यतिकै बाटोमा के हुरहुर गर्दै हिँड्ने होइन, मनभित्रबाट भगवान्को नाम ल्याइरहनु, हरे राम हरे कृष्ण हरे राम हरे कृष्ण। अप्ठ्यारो भने हरे राम हरे कृष्ण धन्य प्रभु हरि ओम हरि ओम भन्ने। जति बेलै भगवान्का नाम आउन्, आउँछ आउँदैन भगवान्को नाम? अप्ठ्यारो पर्दा भगवान् नाम लिने गरेको छ भनिन्छ होला नि त। संसारमा कति माया गर्छु भन्दा यो संसारमा सबैभन्दा धेरै म माया गर्छु तपाईँलाई। कसलाई? छोरोको माया गर्छु, श्रीमानलाई माया गर्छु, श्रीमतीलाई माया गर्छु, प्रेमिकालाई माया गर्छु, प्रेमीलाई माया गर्छु। अब त्यो कारण के, कसरी के भनेको खण्डमा के हो त? त्यो माया कसलाई गरिन्छ भन्दा जसलाई आपद पऱ्यो उसैले गरिन्छ, हो होइन? जब बाटोमा के गयो, हिँड्दै गइयो भने के गरिन्छ? ठेस लाग्छ, यझै मरिगेस तेरो नासुनियो भन्छ नि दाङमा। के भने हो त्यस्तो? सराप्ने भगवान्लाई। यझै भनेको हजुरआमा भने हो होइन? दाङमा हजुरआमालाई जेही भन्छन् नि, हो? सबैले भन्छन् कि कसले भन्छ? सबैले भन्छन्। खै भन्नेले भन्दा हुन्, हजुरआमालाई हजुरआमा भन्नु, कसले बिगार्नु भनेको भाषा? आफ्नो संस्कृति जिजुबाले जे जे भन्थे त्यही भन्थे आउनु। हजुरआमा भन्नु, हजुरबुवा भन्नु, बा भन्नु, आमा भन्नु, है हो। असभ्य नबोलौँ, जति अप्ठ्यारो पर्दा पनि सभ्य बोलौँ, है। जेही भनेको ठिकै हो, हजुरआमालाई सम्झ्यो उसले, ए बा साह्रै गाह्रो भयो बा भन्यो भने पनि त्यो पनि नारायण हो है। बा भने पनि नारायण हो, आमा भने पनि लक्ष्मी हो। त्यसरी बुझौँ, केही फरक पर्दैन। अनि देवता सदा सर्वदा दाहिना हुन्छन्, दाहिना भएका देवतालाई रक्षा गर्न सिकौँ। अप्ठ्यारो पर्दा भगवान्लाई सम्झिनु, कसले कसलाई आफूभन्दा अर्को प्यारो कोही पनि छैन। जति माया गरे पनि, जति सजिलो भए तापनि, जति सहज भए तापनि के हुन्छ त भन्दा, धेरै सहज भए पनि एउटै कथन छ, जब आपद पर्छ मान्छेले आफ्नो मात्रै रक्षा गर्छ। भर्खर जन्मेको त्यो 6 महिनाको बालकलाई यसो समातेर हिँड्न थाली, ल घरको आँगनमा लर्किन पुग्यो, लरेको लर्किने बच्चातिर उतै फालिदिएर आफू जीवन बचाउन खोज्छ त्यही आमाले भने त्यो बाहेकको छोरोलाई।
होइन? साह्रै माया लाग्दो छोरो भने छोरो छोडिदिइहालिसक्कै, होइन? के को के रहेछ त नि माया, खै साह्रै माया गर्छु मेरो लाला, मेरो छोरा, मेरो कन्हैया भनेको छ, अन्तिममा त्यसैलाई चट्ट एकातिर छोडिदियो, आफू बच्यो। त्यसर्थ होइन, आफूभन्दा आफैभित्र हुन्छन् आत्मा परमात्मा हुनुहुन्छ, आफैभित्र स्मरण गर्ने हो। संसारमा कोही कसैको थिएन, छैन, हुँदैन, हुने छैन। कोही पनि कसैको थिएन, छैन, हुँदैन र हुने पनि छैन है। आफू स्वयं आफू हो है। अहम ब्रह्म सोहम, सो भनेको त्यो, परब्रह्म भनेको अहम भनेको मै हुँ भन्ने भाव नभुल्नु। तपाईँ पनि देवता हो, तपाईँ पनि भगवानको अंश हो। परमात्माको एउटा अंश तत्त्व, आत्मा तत्त्व तपाईँसँग पनि छ। त्यत्तिकै होइन, 84 लाख योनिहरू छोडिसके पछाडि बल्ल 84 लाख योनि पछाडि मानव चोला बल्ल जीवनमा पाइएको छ। यही चोलामा भगवानको भक्ति गरियो, भजन गरियो, ध्यान गरियो, कीर्तन गरियो, मनन गरियो भने बल्ल जीवन परम मुक्तिमा हुने हो। मुक्तिमा जाने। मुक्ति भनेको के हो त भन्दा मुक्ति भनेको अन्त्य हो। सकिनु भनेको मुक्ति हुनु हो भन्दा अब तपाईँलाई अचम्म लाग्यो। के सकिनु? यो जीवबाट शरीर सकिनु, आत्मा परमात्मामा गएर मिल्नु, हाम्रो यो अस्तित्व सबै सकिनु, धन धनमै गएर मिलोस्, मन मनमै गएर मिलोस्, सबै सकियोस्, आत्मा परमात्मामा गएर मिल्यो भने त्यही नै हो मुक्ति। मुक्ति है, सायुज्य मुक्ति, परम मुक्तिको भाव। मुक्ति भइसके पछाडि पुनः जीवको रूपमा धरतीमा अवतरित हुनु पर्दैन। सदाचारको नियम अर्थात् देवीलाई प्रसन्न पार्नको निम्ति हरेक दिन देवीलाई जल चढाउनु है। देवी।
हरे दुर्गा देवीलाई, दुर्गा देवीलाई, हे घुमी घुमी नमस्कार दुर्गा मातालाई, हे दुर्गा मातालाई, दुर्गा मातालाई, घुमी घुमी नमस्कार दुर्गा मातालाई, दुर्गा देवीलाई, दुर्गा देवीलाई, घुमी घुमी नमस्कार दुर्गा देवीलाई। जय हो।
जय दुर्गे भनना, छैनन् दुर्गे वनमा सम्झ मनमा। दुर्गे भनना जय जय दुर्गे भनना, छैनन् दुर्गे वनमा भित्री मनमा। दुर्गे भनना जय जय दुर्गे भनना, छैनन् दुर्गे वनमा सम्झ मनमा। हे छैनन् दुर्गे वनमा सम्झ मनमा, हे छैनन् दुर्गे वनमा सम्झ मनमा, हे छैनन् दुर्गे वनमा सम्झ मनमा।
जय बोलो देवी दुर्गा माता अम्बे भवानीको, आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको।
जय जय हो, जय हो, जय जय हो, जय जय।
यसै गरेर सदाचारको निर्णय अर्थात् देवीलाई प्रसन्न बनाउनको निम्ति आफू सबैभन्दा पहिलाको नाममा शुद्ध हुनु पर्यो, सफा हुनु पर्यो, नैमित्तिक कर्म गर्नु पर्यो, सन्ध्योपासन सधैँभरि गर्नु। सन्ध्यायन न विज्ञाता सन्ध्यायन अनुपासिता सन्ध्या भिन्न भवेत् शूद्रो मृत स्वच्छा विजायते भनेको छ। सन्ध्योपासन कहिले पनि नछोड्नु। पाँचयन देवतालाई पूजा गर्नु, शिव विष्णु गणेश सूर्य र दुर्गा पाँचवटा देवतालाई पूजा गर्नु। यो पञ्चभौतिक शरीर पञ्चतत्त्वमा लीन हुने भएको हुनाले पञ्चतत्त्वको स्मरण गर्नु सदा सर्वदा। यही नै मेरो जीवनको आधार हो, यसैबाट म बाँचेको छु, म जाने पनि यसैमा हो भन्ने भाव नभुल्नु हो। त्यसो भइसकेपछि बल्ल आफ्नो जीवन बुझिन्छ। अलि आँखा चिम्म गरेर के नै रहेछ र जिन्दगी, पक्लकै मरियो भने यही माटै हुने त हो। अब कसैले देखेछन् लौ त ठिक छ, मरिसकेपछि जलाएछन् खरानी भइहाल्ला। अब मलाई जलाउँछन् कि कुहिएर गाडेर फाल्छन्, खै आफू मरेपछि देखिन्न क्यारे, कसैले देखाएको छ र खै छैन नि त। अब जे पो होला, यो ब्रह्माण्ड सबै जे भए जसो भए होस्, भगवान् बाँचुन्जेल कसैको नराम्रो हुन नपरोस्, होइन त, कसैको नराम्रो हुन नपरोस्, फलानी यस्तै थिए भनेर नराम्रो आफ्नो कसैले नभनोस् है, अर्काको नराम्रो कहिले जीवनमा भन्न नपरोस्, अरूले जे भनुन् जसो भनुन् बैरी शत्रुको पनि जय जय होस् भन्न परोस्। योभन्दा अरू केही कल्पना नगर्नुहोस्। अर्काको भलो चितायो भने आफ्नो भलो त्यसै हुन्छ। अरूलाई हाँसेर हेर्नुभयो भने उसले पनि आफूलाई हाँसेर हेरेको आभास हुन्छ है। आफूमा जे भाव छ त्यही हो। यो संसार, यो समाज भनौँ, यो प्रकृति भनौँ, यी परिस्थिति, हरेक परिस्थिति भनौँ, यिनी के हुन् त भन्दा यिनी हरेक परिस्थितिहरू के हुन्? यिनी हरेक परिस्थितिहरू अरू केही पनि नभएर आफ्नो प्रत्यक्ष छाया देखाउने ऐना हुन्, ऐना हुन् यिनी परिस्थितिहरू। हामी हाँसेर हेरे अर्कोले हाँसेर हेरे जस्तो हुन्छ। तपाईँले राम्रो काम गर्नुभयो, सबैले राम्रो काम गरे जस्तो लाग्छ, सबैले राम्रो गरेका छन्, कति ज्ञानी हुन् सबै कुन्नी, म मात्र रहेछु भन्नु, कमजोरी आफ्नो मात्रै मूल्याङ्कन गर्नु, कहिले पनि अर्काको कमजोरी मूल्याङ्कन नगर्नु, त्यही हो नीतिको नियम है। यति भनिसके पछाडि नारायणको उपरमा नारदजीले भन्न लाउनुभयो, एवं भृतानुभावोऽयं रुद्राक्षो भवतानघ वर्णितो महतां पूज्य कारणं तत्र किं वद, कारणं तत्र किं वद। हजुर त्यो कारण मलाई हजुरले बताउनुहोस्। तपाईँको महान अनुग्रह हो, तपाईँले जे विषयमा बताउनु भयो महान अर्थात् महान मानिसहरूका निम्ति पूज्य छ, फलदायक छ। अब मलाई एउटा कुरा बताउनुहोस् त, जुन तपाईँले बताउनु भएको छ। श्री नारायण उवाच एवमेव पुरा पृष्ठ भगवान गिरीश प्रभु सन्मुखेन च रुद्रस्तम यदुवाच शृणु सतत। ए बाबु, तिमीलाई एउटा गाथा मैले भन्छु सुन है भनेर नारायणले नारदको उपरमा भन्न लाउनुभयो। हे नारद, पूर्वकालमा षडानन स्कन्द कुमारले गिरिसाई भगवान रुद्रसँग सोध्नु भएको थियो। तब उहाँले कसलाई त भन्दा कसलाई बताउनु भएको थियो? गिरिसाई भगवान रुद्रसँग सोध्नु भएको स्कन्द कुमारलाई बताउनु भएको थियो। स्कन्द कुमार र गणेश भनेको भोले बाबाका पुत्र स्वरूप है। अनि उनीहरूलाई बताउनु, आफ्नो छोरालाई त राम्रै ज्ञान बतायो होला नि त शिवजीले, होइन? अरू जे भने यो छोरा नराम्रो नगरेछ है बा, यो राम्रो हो, यो यसो हो, छोरालाई जुन जुन ज्ञान दिइन्न नि त हो बाउले। साम्ब सदाशिवजीले स्कन्द कुमारलाई सुनाएको त्यो दिव्य ज्ञान जुन स्कन्दले सोधेका थिए र साम्ब सदाशिवजीले बताउनु भएको थियो, त्यो मैले तिमीलाई भन्छु, चिन्ता नगर, सुन। ईश्वर उवाच, ईश्वरले भन्नुभयो, शृणु सन्मुखेन तत्त्वेन कथयामि समासत त्रिपुरो नाम दैत्यस्तु पुरासित सर्वदुर्जयः। हे प्रभु, एउटा गाथा छ, के बताउनुहोस् त भन्दा रुद्राक्षको महिमा बताउँछु। रुद्राक्ष रुद्राक्ष भने थाहा छ? हो, काठमा काठै फले जस्तो, देख्दा काठै जस्तो त हुन्छ, हुन्न? हो, बोधचित्ती भन्छ बुद्धिस्टहरूको जप गर्ने मालालाई, हिन्दूहरूको जप गर्ने माला रुद्राक्ष हो। यो रुद्राक्ष अति प्रिय, भगवानको लागि प्रिय। जप गर्ने बेला सदा सर्वदा रुद्राक्षको मालाबाट जप गर्नु है। त्यति सकिन्छ सकिन्न? अहिले त्यही रुद्राक्ष पनि नक्कली बनाउन थालेका छन् नि, थाहा छ छैन? छैन, बुझ्दैनन् भएर हाम्रा बुढाबुढीले, अँ राम्रो रहेछ देख्दा कति राम्रो सेतो पनि रुद्राक्ष हुँदो रहेछ भन्छन्। त्यो रुद्राक्षलाई लगाएर तेजाबमा मिसाइसकेपछि त्यही होइन मन्जिलजी, त्यही गर्दो रहेछन्। त्यस्तो अशुद्ध हुँदो रहेछ नि त त्यसले त। त्यो देख्दा राम्रो राम्रो सेतो चिटिक्क परेको, बिचमा रातो कपडा राख्यो, सेतो सेतो रुद्राक्ष देखिन्छ, कति राम्रो हो यो रुद्राक्ष भन्यो। अन्तिममा गएर के हुँदो रहेछ, तेजाबमा हार्पिक जस्तामा घोल्दो रहेछ। त्यस्तामा फोहोरमा घोलिसके पछाडि कहाँबाट त्यो राम्रो त चाहिँदैन नि, पूजा गर्ने मान्छेलाई के को राम्रो चाहिन्छ? शुद्ध लिएर आउनुहोस् है। राम्रो चाहिने भए कालो फुल पनि शनिदेवलाई चढ्छ नि त, निलो फुल पनि चढ्छ, सेतो फुल पनि चढ्छ, रातो पनि चढ्छ, हरियो पनि चल्छ, सबै पनि चढ्छन् नि त। त्यो भावनाले राम्रो होइन, शुद्ध हुनु पर्यो है, शुद्ध माला जप गर्नु हो। त्यो रुद्राक्षको महिमा बताउन लाउनु हो। तसमा के थियो त भन्दा परापूर्वकालमा शृणु भनेको सुन, सन्मुखेन तत्त्वेन कथयामि समासतः, तपाईँलाई मैले बताउँछु, ईश्वरले भन्दै जानुभयो, संक्षेपमा बताउँछु सुन्नुहोस्। प्राचीन कालमा सबैबाट अपराजय, अत्यन्तै सबैबाट अपराजय त्रिपुर नाम गरेको एउटा दैत्य थियो। त्यो त्रिपुर नाम गरेको दैत्य, त्यसले ब्रह्मा विष्णु आदि सबै देवताहरूलाई जितेको थियो। कसैले पनि त्यसलाई जित्न नसक्ने, देवीले बताउँदै हुनुहुन्छ, सबैलाई जितेको, धन्यताको साथमा अहो हार्ने भन्ने कहिले पनि छैन। सधैँ जितेर भए जय जयकार भएको, त्यसैको मात्र जय जयकार भएको। त्यो त्रिपुर नाम गरेको दैत्यले देवताहरूको लागि साह्रै साह्रै चिन्ता व्यक्त गरेको, साह्रै चिन्ता प्रकट गरेको थियो। त्रिपुर नाम गरेको दैत्यले अति दुरु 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 रुवाएको थियो सबैलाई। साह्रै चिन्ता भइसके पछाडि देवताहरूले के गर्नुभयो त भन्दा अति चिन्ता शोकका बावजुद पनि देवताहरूले धरु धरु आमा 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 भनिरहन्छन्। मैले हेरिराखेँ, कहिले एउटा भैँसीलाई अर्को बाघले आएर मार्यो भने अरू भैँसीले के गर्छन् बर, छुट्याउन जान्छन् कि यसो हेरिरहन्छन्। मृगलाई एउटा मृगलाई बाघले समात्यो भने अरूले हेरिरहन्छन्, छुट्याउन आफैलाई मार्ला भन्ने पिर। मैले एकहोरो हेरिरहेँ बाबु, साह्रै चिन्ता साह्रै पिरका बावजुद पनि हेरिरहेँ। हेरिसके पछाडि आज भोले बाबाले भन्दै हुनुहुन्छ, चिन्तित भएर सबैलाई दुःख दिएको खण्डमा हेरिराख्दा हेरिराख्दा धेरै समयसम्म आँखा खोलेछु मैले, धेरै समयसम्म मैले आँखा खोलेँ। दिव्य वर्ष सहस्रम, सहस्रम भनेको हजार वर्ष, तु चक्षु भनेको आँखा, सहस्रम वर्षम तु दिव्य चक्षु चक्षुरुन्मिलितम मया भन्नुभयो। हेर्नुहोस् त, मिलेनन् यिनी आँखाहरू बन्द भएनन्, आँखा हेरेको हेरै गरेँ, साह्रै चिन्तित भएर मैले सहस्रम भनेको हजार वर्षसम्म आँखा हेरिराखेँ, साह्रै चिन्तित भएर आँखा हेरिराखेँ। हेरिसके पछाडि चिन्तै चिन्ताका बावजुद के गरेँ त भन्दा पतिता जलबिन्दव, पतिता भनेको पतित भयो, झर्यो, चुइयो, खस्यो, के त भन्दा जलबिन्दव, बिन्दु भनेको थोप्लो, बिन्दु भनेको थोप्लो हो कि होइन? हो, बिन्दु। त्यो थोप्लो खस्यो, आँखाको आँसुको थोप्लो खस्यो। तत्राश्रुबिन्दुदो जाता महारुद्राक्ष वृक्षकाः, वृक्ष भनेको रुख, महा भनेको ठुलो, त्यस पछाडि त्यो बिन्दुहरू ठुला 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 रुद्राक्षको रूपमा परिणत हुन पुगे। मम ज्ञेय महासेन सर्वे संहित काम्यया, सर्वे संहित काम्यया बभुभुस्ति च रुद्राक्ष अष्टत्रिंशत प्रभेदत, अष्टत्रिंशत प्रभेदतः भन्न थाल्नुभयो। हेर्नुहोस् त, त्यसपछि के गर्ने त भन्दा तिनी ठुला ठुला रुद्राक्ष हुन थाले, सबैको कल्याणकारी। यति गएर एउटा मात्रै होइन, मेरो आँखाबाट झरेका आँसुको प्रभावबाट बढेका रुखका ठुला ठुला रुखहरूबाट अष्टत्रिंश भनेको 38 प्रकारका रुद्राक्ष हुन पुगे। एक प्रकारका होइन, रुद्राक्ष कति प्रकारका छन्? 38 प्रकारका।
सूर्यनेत्र समुद्भूता कपिला द्वादश स्मृता। त्यसै गरेर भए जसमा मेरो के छ चन्द्रनेत्र बायाँ नेत्रबाट उत्पन्न रुद्राक्षको सेतो वर्णका थिए, रुद्राक्ष सेतो वर्णका थिए, बायाँबाट उम्रेका रुद्राक्षहरू सेतो वर्णका भने ती क्रमशः 16 प्रकारका। यसै प्रकारले अरू अरू पनि अग्निनेत्र, तेस्रो आँखाबाट उत्पन्न रुद्राक्ष कृष्ण वर्णका, त्यो भएको हुनाले कालो वर्णको रुद्राक्षलाई सबैभन्दा राम्रो मानियो। ल, तृतीय नेत्र त्रिनेत्री भोले बाबा भनिन्छ भनिन्न, तिनका 10 भेद छन्। त्यसै गरेर एकवक्त्रं शिव साक्षात् ब्रह्महत्यां व्यपोहति, द्विवक्त्रो देवदेव्यो स्यात् विविधं नाशयेदघम्। एकमुखी रुद्राक्ष साक्षात् साम्ब सदाशिवजीको स्वरूप हो भनेर बुझ है बा। एकमुखी रुद्राक्ष भनिन्छ नि कहिले कहिले ठट्टा गरेर भन्ने सुन्या छ। एकमुखी रुद्राक्ष भन्दा नि अहिले पछिल्लो समयमा मान्छे पाउन एकमुखी रुद्राक्ष र एकमुखी मान्छे पाउन साह्रै गाह्रो अरे। एउटै बोली बोल्ने, यता गएर यता काउलो पारिएको छ, उता गएर उता लपकै, यता पनि लपकै उता पनि लपकै, होइन? हो, यो सबै मान्छेको जातै त्यस्तै। त्यो मान्छे एकीकृत भएर एउटै नीतिमा रहिरहने मान्छे पाउन साह्रै गाह्रो। रुद्राक्ष पनि के त भन्दा एकमुखै रुद्राक्ष छ भने त्यो साक्षात् साम्ब सदाशिवजीको स्वरूप मान्नु। त्यसै गरेर विभिन्न कतिमुखी रुद्राक्ष भन्दा व्याख्या गर्दै जानुभयो। मुच्यते सर्वपापैस्तु पञ्चवक्त्रय धारणात् षड्वक्त्रं कार्तिकेयस्तु सधार्यो दक्षिणे करे बताउनु भयो। छ मुख भएको रुद्राक्ष कार्तिकेयको स्वरूप हो, त्यसलाई दाहिने हातमा धारण गर्नुपर्दछ। यसलाई धारण गर्नाले मनुष्य ब्रह्महत्या आदि पापहरूबाट मुक्त हुन्छ। दाहिने हातमा रुद्राक्षको माला लगाइयो भने है, घाँटीमा त लाउँदैनन्, हातमा के लाउँथे खै है, हातमा त के लाउँछ, फलाम लाउँछन् होला नि। अहिले त बिहा गरे छोरी मान्छेले पनि चुरा लाउन छोडे है, लाज हुन्छ कि खोइ के हो है। जे जे लाउन, सिन्दुर लाउन लाज लाग्छ, चुरा लाउन लाज लाग्छ, साडी चोली लाउन लाज लाग्छ भने बिहा नगरे भयो, कसले बिहा गर्न कर गरिरहेछ त नि फेरि, होइन त भन्नु त। नगरेर त्यसै बसुन् न, जे गरे गरून्। संस्कार जान्ने भने पुरा पालना गर्नु, जे पनि आउँछ त्यहीँ जाँदो रहेछ फेरि है। त्यसै गरेर पालना गर्नु, संस्कार पालना गर्नु, आफूले नीति नियममा रहनु। त्यति भइसके पछाडि विभिन्न मुख अर्थात् अन्नकूटम तुलकूटम स्वर्णकूटम तथैव च दुष्टान् वयस्त्रियमथ संस्पृशंस गुरुस्त्रियम। त्यसै गरेर अन्नकूटम तुलकूटम भन्नुभयो। हेर्नुहोस् त।